लोकतान्त्रिक नेपाल जिन्दाबाद। असंवैधानिक कदम खारेज गर। लोकतान्त्रिक नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। वीर शहीद अमर रहन्। वीर शहीद अमर रहन्। कदम खारेज गर। विघटित संसद पुनर्स्थापना गर। विघटित संसद पुनर्स्थापना गर। जनताको अभिमतको सम्मान गर। जनताको अभिमतको सम्मान गर। जनताको अभिमतको सम्मान गर। वीर शहीद अमर रहन्। जनताको अभिमतको सम्मान गर। जनताको अभिमतको सम्मान गर। वीर शहीद अमर रहन्। वीर शहीद अमर रहन्। सङ्घीय लोकतान्त्रिक गठबन्धन नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक नेपाल जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। जनताको अभिमतको सम्मान गर। जनताको अभिमतको सम्मान गर।
आदरणीय जनसमुदायहरू, हाम्रो कार्यक्रमलाई स्वीकार गरेर पाल्नुभएका तमाम आमा दिदी बहिनीहरू, बुवा आमा, बुवा दाजुभाइ सम्पूर्णलाई आयोजकको तर्फबाट नमन गर्दै म ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूको प्रति आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म सुरु भन्नेछु, त्यस पछाडि धन्यवाद भन्नेछु र मौन धारण सुरु। धन्यवाद।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
देशमा लोकतन्त्र आइसकेपछि मैले अघि नै भने 30 वर्ष शासन दुईटा पार्टीले गरे। दुईटा पार्टी अहिले देखिराखिएको छ। म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई, जो लोकतन्त्रको लागि लड्दै आएको छ। 62-63 सालमा पनि जनआन्दोलन, वामपन्थी र प्रजातन्त्रवादीहरू नेपाली काङ्ग्रेस मिलेरै चाहिँ नि त्यो आन्दोलन सफल भएको र नेपालमा गणतन्त्र आयो। त्यसकारण यो उपलब्धिलाई बचाउनको लागि मलाई त के लागिरहेको थियो भने 5 गतेको घटना पछाडि नेपाली काङ्ग्रेसले यो आन्दोलनको नेतृत्व गरेर अगाडि जान्छ।
तर अहिलेसम्म त्यो देखिएन। मलाई लाग्छ भोलिबाट देखिएला। भोलि आउला, आन्दोलनमा सशक्त रूपमा आउला, नेतृत्व गरेर आउला, हामी तयार छौँ। जनता समाजवादी पार्टी त्यसको लागि तयार छ, किनभने हामी अग्रगमन चाहन्छौँ। यो संविधानमा ले दिएको अधिकारहरूलाई रक्षा गर्दै अझ बढी अधिकार जनतालाई दिलाउनुपर्छ भन्ने पक्षमा जनता समाजवादी पार्टी छ। त्यस निम्ति सधैँ सङ्घर्षको मैदानमा जनता समाजवादी पार्टी उभिन्छ।
यो संखुवासभामा मैले 36 सालदेखि तपाईलाई 48 सालसम्म भनौँ विभिन्न रूपमा मैले यहाँ पञ्चायतको विरुद्धमा सङ्गठन गरेको छु। र त्यो बेलामा हामी अक्सर गरी लुकेर भूमिगत ढङ्गले सङ्गठन गर्थ्यौँ र त्यो सङ्गठन गरिरहँदा हामी सुन्थ्यौँ, देख्थ्यौँ कि मुलुकका विभिन्न ठाउँमा सरकार चलाउने पञ्चहरूले पञ्च र्याली गर्ने गर्थे। सरकारी पैसा राज्यको कोषमा सरकारी पैसा भनेको यहाँहरूले बुझ्नुहुन्छ नि, त्यो तपाईँहरूको पैसा हो, त्यो जनताले तिरेको करको पैसा हो। त्यो पैसा उडाएर फुकेर पञ्च र्याली हुने गर्थ्यो। आज जनताको छोरा भनिएका, जनताबाट निर्वाचित भनिएका प्रधानमन्त्रीज्यू कुन बाध्यताले, कुन समस्याले, कुन आवश्यकताले त्यो पञ्च र्यालीलाई नयाँ संस्करणमा दोहोर्याउन गइराख्नु भएको छ, यहाँहरूले बुझ्नुपर्ने कुरा यहाँ छ। आफै सरकारमा बस्ने, आफै जनविरोधी काम गर्ने, प्रतिगमनको सुरुवात गर्ने, आफै चाहिँ सभा गर्ने, त्यो पनि युवाहरूलाई पेट्रोल किनिदिएर, सहभागीहरूलाई तपाईलाई खाजा खाना पैसा तिरेर, सम्भवतः अब त्यो राज्यकै कोषको पैसा होला, तपाईँ हाम्रै पैसा होला, यो किसिमको चाहिँ घटना त्यहाँ भइराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल कम्युनिस्ट पार्टीलाई त 5 वर्ष सरकार चलाऊ भनेर जिम्मा दिएको नि सरकार, जनताले त्यो अवसर पाएको हो नि। अनि 5 वर्षमा सरकार चलाउने, 5 वर्षसम्म सरकार चलाउने जुन अधिकार दिएका छन् जनताले, त्यो चाहिँ 3 वर्षमा मिल्काइदिएर अनि त्यसपछि प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, होइन मलाई फेरि 5 वर्षको लागि सरकार चाहियो, त्यसका निम्ति चुनाव, त्यसका निम्ति फ्रेस म्यान्डेटमा म आउँदैछु। के हो फ्रेस म्यान्डेट भनेको? जनताले मतदान गरेर 5 वर्ष सरकार चलाऊ भनेर दिएको म्यान्डेट चाहिँ बासी म्यान्डेट भयो। के हो फ्रेस म्यान्डेट? 5 वर्षसम्म सरकार चलाउनु, 5 वर्षसम्म संसदले आफ्नो काम गर्न पाउनु, त्यही हो फ्रेस म्यान्डेट। अनि भएको फ्रेस म्यान्डेट चाहिँ नि तपाईलाई फोहोरको थुप्रोमा फालिदिने अनि त्यसपछि नयाँ फ्रेस म्यान्डेट माग्ने, यसलाई भन्छन् हातको चरा चाहिँ नि उडाएर अनि जङ्गलको चाहिँ चरा समाउन खोज्ने मूर्खता। त्यही मूर्खता गरिराख्नु भएको छ अहिले खड्गप्रसाद शर्मा ओलीजीले।
हामीले सोचेका थियौँ अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, अब सायद संवैधानिक र विधि सम्मत प्रक्रियाले संविधानमा भएका त्रुटिहरूलाई संशोधन गरी सच्याउँदै देखिएका कमी कमजोरीहरूलाई सुधार्दै मुलुक अब बल्ल बहुमतको सरकार पाएको बेलामा मुलुक अब देशको आर्थिक विकास, देशको चाहिँ के छ भन्दाखेरि जनतालाई अधिकार सम्पन्न बनाउने, गरिबी बेरोजगारीलाई हल गर्ने, कृषिलाई आधुनिकीकरण गरिकन किसानको जीवनमा नयाँ परिवर्तन ल्याउने, देशमा अब उद्योग धन्दा खुल्ला, देश अब चाहिँ के छ भने शान्त र स्थिर भएर समृद्धिको बाटोमा अगाडि बढ्ला भन्ने हामीले सोचेका थियौँ। तर एउटा भस्मासुर जस्तो व्यक्तिलाई, भस्मासुर प्रवृत्तिको व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा नेपाली जनताका सपना आकांक्षाहरू चकनाचोर भएका छन्। आज देशको निर्माण गर्ने बेलामा आर्थिक समृद्धि र विकासलाई अगाडि बढाउने बेलामा, जनतालाई अधिकार सम्पन्न बन्ने बेलामा विभिन्न समुदायहरू प्रति रहेको राज्यले शताब्दीौँ गर्दै आएको विभेद र असमानतालाई अन्त्य गरी लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनु पर्ने बेलामा आज फेरि प्रधानमन्त्रीको निरङ्कुश शासक बन्ने लिप्साले आज मुलुक फेरि लोकतन्त्र धराशायी भएको छ, फेरि मुलुकमा प्रतिगमन भएको छ, जनताका अधिकारहरू खोसिँदै गएका छन्। र आज चाहिँ के भन्दाखेरि पुनः सङ्घर्षमा लाग्नु परेको छ। अब हामी चाहन्छौँ कि यो निरङ्कुशताको विरुद्धमा, प्रतिगमनका विरुद्धमा, लोकतन्त्रका रक्षाका लागि, जनताका अधिकारका रक्षाका लागि, निरङ्कुशतालाई अन्त्य गर्नका लागि आउनुहोस्, हामी सबै मिलेर लडौँ।
देश गम्भीर अवस्थामा छ, त्यसले समाधान के त? अब के सबै बर्बाद हो, केही पनि हुँदैन? होइन, कुनै पनि समस्याको समाधान हुन्छ। एउटा सहज समाधान छ, सहज भनाइ छ। कोही जङ्गलमा जाँदा बाटो बिराइयो भने जहाँ बाटो बिराइएको छ त्यहीँ फेरि फर्कनुपर्छ भनिन्छ। त्यसैले जनप्रतिनिधि सभा विघटन गरेर नेपालमा लोकतन्त्र जुन ढङ्गले हत्या गर्ने प्रकरण केपी शर्मा ओलीले सुरु गरेका छन्, यसको उपचार, तत्कालीन उपचार भनेको यो संसदको पुनर्स्थापना गर्ने र संसदबाट फेरि सहमतिले सरकार बनाउने अनि सहमतिले यो संविधानमा आवश्यक सुधारहरू गर्ने र निर्वाचनमा जाने र सुशासन कायम गरेर समृद्धि ल्याउने सबभन्दा सहिलो अग्रगामी बाटो यही हो। त्यो हुन सकेन, त्यो तपाईँ हामीले गर्न सकेन भने अर्को चाहिँ दुर्घटनाको बाटो त्यो हो। त्यसैले हामीले हिम्मत हार्ने होइन, हामीले यो बाटो सच्याउन सकिन्छ। संसद पुनर्स्थापना गरेर अगाडि लानको निम्ति या अदालतबाट संसदको पुनर्स्थापना गराएर होस्, अदालतले गरोस्, तर अदालत पनि हामी जस्तै हाड छाला भएका मासु भएका मान्छेहरूबाटै बनेको। यदि तपाईँ हाम्रो आवाज उठ्यो, हामी सचेत भयौँ, हामी चिच्यायौँ, हामी करायौँ, हामीले प्रतिरोध गऱ्यौँ भने अदालतमा भएका मानिसहरूलाई पनि हिम्मत र आँट आउँछ, उनीहरूले साहसपूर्वक निर्णय गर्न सक्छन्। बाह्य शक्तिहरू जसले यहाँ गिलो ल्याएर खेल्न खोजिरहेका छन्, केपी ओली जस्ता पात्रहरूलाई राष्ट्रवादी छवि, पहिले राष्ट्रवादी छवि आफै बनाइदिने र अहिले उनैलाई प्रयोग गरेर नेपालको राष्ट्रियतामाथि एउटा खलल पुर्याउने दृष्टिकोण जुन शक्तिहरूले देखेका छन् ती पनि डराउने छन्। किन विगतमा पनि हामीलाई थाहा छ नि, वैशाख 28 गते 2063 साल वैशाख 8 गते जे के भएको थियो, को को आएर के के यहाँ गरेका थिए र नेपाली जनताले प्रतिरोध गरेपछि वैशाख 10 गते के भएको थियो हामीलाई थाहा छैन। त्यसैले बाह्य शक्तिहरूले पनि जनता कति सचेत छ, कति प्रतिरोध सङ्घर्ष गर्छ, कति सक्षम छ भन्ने आधार निर्णय गर्न सक्छन् र यहाँ त्यति हुन सकेन भने अर्को बाटो पनि छ। हामी प्रतिनिधि सभाका सबै सदस्यहरू जिउँदै नै छौँ हामी, र हाम्रो संविधानमा सभामुखको चाहिँ पद अन्त्य नहुने व्यवस्था गरेको छ। सभामुख अहिले पनि हुनुहुन्छ, पदमै हुनुहुन्छ भने उहाँले संसद अधिवेशन बोलाएर यसलाई फेरि यो जुन असंवैधानिक कदम छ यसलाई खारेज गरेर अगाडि जाने बाटो पनि हामीसँग छ। तर त्यसको निम्ति तपाईँ हामीले सडकबाट आवाज बुलन्द गरी नेपाली जनता लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको निम्ति एकजुट हुन तयार छन् भन्ने कुरा हामी देखाउन सक्नुपर्छ। हामी सबै यति बेला दलभन्दा माथि उठ्ने, आफ्नो दलको हितभन्दा माथि उठ्ने अब यहाँ आवश्यकता छ। हो, हाम्रो दल जनता समाजवादी पार्टी एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा अगाडि आएकै हो। हामी काङ्ग्रेस र कम्युनिस्टको विकल्प दिन्छौँ भन्ने पनि हाम्रो दाबी छ। अब अहिले हामी त्यतापट्टि धेरै नजाउँ, यो अहिले गिजेले तपाईँ हाम्रो कोठीको बेठी भन्ने बेला होइन। त्यसैले हामी जनता समाजवादी पूर्ण रूपले यो आन्दोलनको पक्षमा छ। नेपाली काङ्ग्रेस अगाडि आओस् र तपाईँ साथीहरूले पनि आफ्नो साथीहरूलाई भन्नुपर्छ यो ऐतिहासिक अवसर हो, नत्र नेपाली काङ्ग्रेसको निधारमा ठुलो कलङ्क लाग्न सक्छ। जुन बीपी कोइराला लगायतले बनाएको जुन विरासत छ, हामी सबैले सम्मान गर्छौँ यस युगका एउटा महानतम व्यक्तित्वको रूपमा, त्यो विरासत र लोकतन्त्र रक्षाको निम्ति नेपाली काङ्ग्रेस अगाडि आओस्। नेकपाका साथीहरूले छिटो केपी ओलीको कित्तासँग सम्बन्ध विच्छेद गरून्, कित्ता काट गरून् र जसपा हामी मुख्य राजनीतिक दल र अन्य राजनीतिक दल सहित नागरिक समाज र मिडिया जगत हामी मिल्यौँ भने देशमा यस्तो आन्दोलनको आँधी फेरि आउनेछ, त्यसले यो प्रतिगमनलाई परास्त गर्नेछ, यसमा कुनै पनि भ्रम चाहिँ छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक घडीमा तपाईँ हामी सबैले आफ्नो पार्टी, तत्कालको निर्वाचन र स्वार्थभन्दा माथि उठेर सोचौँ, मेरो आग्रह छ। त्यसैले हाम्रो जनता समाजवादी पार्टी त्यसै निम्ति लक्षित छ र म यहाँ यो जातीय क्षेत्रीय विविधता भएको, अत्यन्त सम्भावना भएको, जैविक विविधता भएको जुन एउटा जिल्ला छ, यहाँ तपाईँहरूले आगामी दिनमा तत्काल यो आन्दोलनमा तपाईँले अग्रणी भूमिका खेलेर यो संविधान र लोकतन्त्रको रक्षा गर्न तपाईँहरू अगाडि आउनुपर्छ। हाम्रा जो साथी हामी थोरै नै छौँ, थुप्रै साथी प्रवेश गर्नुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। तर अहिले नै हामी प्रमुख पार्टी बनिसक्यौँ भन्ने त्यो घमण्डी भ्यागुते जस्तो घमण्डी सोच हाम्रो छैन। अहिले पनि हामी तेस्रै शक्ति हो। यहाँ सायद नेकपा दुईटा भएपछि के हुन्छ मलाई थाहा भएन। नेपाली काङ्ग्रेस मलाई लाग्छ नेपाली काङ्ग्रेस आए सबभन्दा ठुलो होला, त्यसपछि नेकपाका दुई घटक होलान्, त्यसपछि हामी हौँला अहिलेको अवस्थामा। तर हाम्रो लक्ष्य छ, हामीले पछिल्लो विकसित विचार बोकेको हुनाले आगामी दिनमा हामी अगाडि जान्छौँ भन्ने हाम्रो चाहना र प्रयत्न छ, तर अहिले हामी बनिसकेका छैनौँ। त्यसैले तपाईँ हामी सबै मिलेर नै अगाडि बढ्नुपर्छ। यसको निम्ति आउनुहोस्, हामी सबै मिलेर यो प्रतिगमन, यो प्रतिक्रान्तिलाई रोकौँ, यो उपलब्धिको रक्षा गर्दै यसमा टेकेर यो संविधानमा हामीले समयानुकूल संशोधन गर्दै सबै जाति क्षेत्र समुदायका माग पुरा गरेर देशलाई एउटा स्थिरता समृद्धि लिएर जाउँ। यो सम्भव छ, यो नै आजको आवश्यकता हो। यही तपाईँहरूसँग आग्रह गर्दै हाम्रा कुराहरू सुन्ने यो सभामा उपस्थित भएर तपाईँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको निम्ति म तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।